नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को जनसङ्ख्या यानि हाम्रो जुन एकाइ 10 छ त्यसमा प्रवेश गर्दैछौँ है त। अब जनसङ्ख्याको बारेमा छलफल गर्नुभन्दा अगाडि यदि कोही नयाँ छौ भने मेरो च्यानललाई सब्सक्राइब गरिहाल है, र पुरानाहरूले पनि यो भिडियोलाई लाइक अवश्य गर्नु र यदि तिमीहरूको कोही साथीहरूलाई यो एकदमै आवश्यक जस्तो लाग्छ भने सेयर पनि गर्न नबिर्स है त। ल त ढिला नगरिकन अब हामी सुरु गरौँ। आज हामी जनसङ्ख्याको आकार र वृद्धिदर, नेपालको जनसङ्ख्याको आकार कस्तो छ र नेपालको जनसङ्ख्याको वृद्धिदर कति छ भन्ने कुराको बारेमा हामी छलफल गर्दैछौँ। अब यो छलफल गर्नुभन्दा अगाडि पहिला हामीले चाहिँ जनसङ्ख्या भनेको के हो त्यसको बारेमा जानकारी लिनु एकदमै आवश्यक छ है त। अब जनसङ्ख्या भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि निश्चित भौगोलिक क्षेत्रभित्र निश्चित समयमा बसोबास गर्ने मानिसहरूको जुन कुल सङ्ख्या छ त्यसलाई नै हामी के भन्छौँ त जनसङ्ख्या भनेर भन्दछौँ। अब मानिसहरू यानि हामी मानव भनेपछि कहिले पनि एकै किसिमले चाहिँ यानि यो जनसङ्ख्या भन्नाले चाहिँ कुनै पनि ठाउँमा सधैँ समान रहँदैन। जनसङ्ख्या जहिले पनि परिवर्तनशील हुन्छ, किनभने मानिस जन्मिन्छ, मर्छ पनि, एक ठाउँबाट अर्को ठाउँमा जान्छ पनि। जस कारणले गर्दाखेरि जनसङ्ख्या कहिले पनि समान रहँदैन, यो चाहिँ परिवर्तनशील रहन्छ। यानि जनसङ्ख्या कहिले पनि स्थिर हुँदैन। जन्म, मृत्यु र बसाइसराईका कारणले गर्दाखेरि यसमा चाहिँ निरन्तर परिवर्तन भइरहन्छ, यो परिवर्तनशील हुन्छ है त। त्यसैले जनसङ्ख्याको जुन वैज्ञानिक अध्ययन गर्ने शास्त्र छ नि, हो त्यो जनसङ्ख्याको वैज्ञानिक अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त जनसाङ्ख्यिकी भनेर, यानि डेमोग्राफी भनेर भन्दछौँ। अब जनसङ्ख्याको अध्ययन गर्न किन आवश्यक छ त? किन अध्ययन गर्नु पर्यो जनसङ्ख्याको बारेमा? किन प्रत्येक 10-10 वर्षमा देशले चाहिँ जनगणना गर्छ? सेन्सस क्यालकुलेसन भन्छौँ नि हामी, हो त्यो भनेको जनगणना हो। किन प्रत्येक 10-10 वर्षमा देशले जनगणना गर्छ त भन्दाखेरि जनसङ्ख्या थाहा पाउनु पर्छ। कुनै पनि देशले आफ्नो देशको जनसङ्ख्या थाहा पाउनुपर्छ, किन? ताकि देशको विकास र योजना निर्माणको लागि चाहिँ सहयोग पुगोस्। योजना ल्याउनु पर्यो, विकास निर्माण गर्नु पर्यो, कति गर्ने, के चाहिन्छ, कस्तो आवश्यकता छ भन्ने कुराको जानकारी लिन पनि हामीलाई जनसङ्ख्याको अध्ययन गर्नु एकदमै आवश्यक छ। त्यसैले प्रत्येक 10-10 वर्षमा चाहिँ देशले जनगणना गरेर राख्छ है। अब हामी कुरो गरौँ जनसङ्ख्याको आकार र वृद्धिदर। जनसङ्ख्याको आकार भनेको के हो र जनसङ्ख्याको वृद्धिदर भनेको के हो, यसको बारेमा छलफल गरौँ। अब जनसङ्ख्याको आकारको बारेमा छलफल गर्ने हो भने कुनै पनि निश्चित समयमा कुनै निश्चित स्थान वा देशमा रहेका मानिसहरूको जम्मा सङ्ख्या नै के हो त जनसङ्ख्याको आकार, यानि कति जनसङ्ख्या त्यहाँनिर बसोबास गर्छन् त्यो नै के भयो त जनसङ्ख्याको आकार भयो। अब हाम्रो 78को जनगणना अनुसार है, 2078को जनगणना अनुसार हामीले हेर्ने हो भने चाहिँ नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको देखिन्छ, यानि 2,91,64,578 चाहिँ नेपालको कुल जनसङ्ख्या रहेको छ, यानि नेपालको जनसङ्ख्याको आकार चाहिँ यति भयो। अब वृद्धि दर भनेको के हो त? जनसङ्ख्या वृद्धि दर भनेको निश्चित समयावधिमा, समयावधि भनेको प्रायः जसो चाहिँ वार्षिक रूपमा हुन्छ क्या, प्रत्येक वर्ष कति अनुपातले चाहिँ है, प्रत्येक वर्ष कति अनुपातले चाहिँ जनसङ्ख्या वृद्धि हुन्छ त्यो नै के हो त जनसङ्ख्या वृद्धि दर हो है। त्यसैले हेर्दा निश्चित समयावधिमा सामान्यतः एक वर्षमा चाहिँ जनसङ्ख्यामा हुने वृद्धि वा कमीको प्रतिशतलाई नै हामी के भन्छौँ त जनसङ्ख्या वृद्धि दर भन्छौँ। यदि जनसङ्ख्या वृद्धि दर पोजिटिभमा छ यानि प्लसमा छ भने चाहिँ जनसङ्ख्या वृद्धि हुने प्रतिशत भयो। तर यदि जनसङ्ख्या वृद्धि दर नेगेटिभ आयो यानि माइनसमा आयो भने चाहिँ त्यो बेलामा के हुन्छ त, त्यो जनसङ्ख्या चाहिँ के हो त कति प्रतिशतले कमी हुँदैछ जनसङ्ख्यामा भनेर चाहिँ निकाल्छ, त्यो ऋणात्मक हुन्छ क्या जनसङ्ख्या वृद्धि दर है। अब नेपालमा हालको यानि 78को जनगणना अनुसार हेर्ने हो भने चाहिँ नेपालमा हालको जनसङ्ख्या वृद्धि दर चाहिँ कति रहेको छ 0.92% रहेको छ, यानि 0.92% चाहिँ रहेको हामी देख्छौँ। अब हामी कुरो यहाँनिर चार्टमा पनि तिमीहरूले देख्न सक्छौँ, पछिल्लो 5 जनगणनाको परिणाम चाहिँ यहाँनिर उल्लेख भएको छ। अब हामी जान्छौँ नेपालको जनगणनाको वर्ष। हामी नेपालको जनगणनाको सुरुवात कहिले भयो त भन्दाखेरि नेपालमा जनगणनाको सुरुवात चाहिँ 1968बाट सुरु भएको छ है। अब 1968बाट सुरु भएको जनगणना जब सुरुमा जनगणनाको सुरुवात भयो नि, त्यो भनेको सन् 1911 यानि 1911 सनमा चाहिँ जनगणनाको सुरुवात नेपालमा भयो। त्यो बेलामा नेपालमा राणा शासन थियो। त्यो बेलाको नेपालको जनसङ्ख्या भनेको जम्मा 56,38,749 मात्रै देखिन्छ है। त्यस पछाडिको अर्को जनगणना भनेको 1977 विक्रम सम्वत 1977मा भएको देखिन्छ। त्यो बेलाको जनसङ्ख्या नेपालको चाहिँ कति थियो त? 55 लाख है, 55,73,788 देखिन्छ नेपालको जनसङ्ख्या त्यो बेलामा। अब पहिलो जनगणना र दोस्रो जनगणना हेर्दाखेरि हाम्रो जनसङ्ख्या घटेको देखिन्छ, हो कि? त्यसैले जनसङ्ख्या वृद्धि दर हेर त, यहाँनिर जनसङ्ख्या वृद्धि दर ऋणात्मक यानि माइनसमा नेगेटिभ देखिन्छ। जब जनसङ्ख्या वृद्धि दर नेगेटिभ हुन्छ नि, यो भन्नुको मतलब हाम्रो जनसङ्ख्या चाहिँ घट्दो क्रममा चाहिँ घट्दैछ, प्रत्येक वर्ष चाहिँ 0.13%ले घट्दैछ भनेको। त्यसपछि तेस्रो जनगणना भयो 1987मा। 1987को जनगणना हेर्दाखेरि चाहिँ 55,32,574 देखिन्छ। यो बेलामा पनि हाम्रो जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक यानि घटेको देखिन्छ है। अब यो किन घट्यो, यो हामी अर्को स्लाइडमा जान्छौँ, छलफल गर्नेछौँ। अहिले तत्काललाई चाहिँ हामीले कुन कुन जनगणनामा चाहिँ कति कति जनसङ्ख्या थियो नेपालको र वृद्धि दर कति थियो भन्ने कुरा हेरौँ। त्यसपछि अर्को 1998मा भयो। 1998मा 62,83,649 थियो है। त्यतिखेरको जनसङ्ख्या वृद्धि दर चाहिँ 1.16। अब यो पोजिटिभ छ, प्लस 1.16 भने चाहिँ अब यहाँदेखि चाहिँ हाम्रो जनसङ्ख्या बढ्दै गएको देखिन्छ है। अब यस पछाडि विक्रम सम्वत 2009 यानि 2009-11 है। यो 2009/11 भनेको के हो भने नि, यो चाहिँ 2009मा जनगणना सुरु भयो, तर त्यो बेलामा 2007 सालमा त हाम्रो राणा शासन अन्त्य भयो, त्यसपछि प्रजातन्त्र स्थापना भएको थियो होइन। प्रजातन्त्र स्थापना भइसकेपछि त्यो बेलामा राजनीतिक अस्थिरता थियो, यो चाहिँ आन्तरिक द्वन्द्वमा चाहिँ गइरहेको थियो देश, जस कारणले गर्दाखेरि चाहिँ यो जनगणना समयमा हुन सकेन, यसलाई चाहिँ समय लाग्यो, जस कारणले गर्दा चाहिँ 2 वर्ष लागेको हामी त्यहाँनिर देख्छौँ। त्यो बेलाको जनगणना अनुसार चाहिँ नेपालको जनसङ्ख्या चाहिँ 82,56,625 देखिन्छ। त्यो भनेको 2.28%ले चाहिँ जनसङ्ख्या बढ्दै थियो। अब यहाँ तिमीहरू हेर है, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय दिएको छ। यो भन्नुको मतलब यदि प्रत्येक वर्ष यति प्रतिशतले जनसङ्ख्या बढ्दै गयो भने है, प्रत्येक वर्ष यदि यति प्रतिशतले जनसङ्ख्या बढ्दै गयो भने कति वर्षमा चाहिँ हाम्रो जुन यो हाल जनसङ्ख्या छ नि, यो जनसङ्ख्या ठ्याक्कै दोब्बर हुन्छ भन्न खोजेको, मल्टिप्लाइड बाई 2 है। यदि हाम्रो चाहिँ 2.28% जनसङ्ख्या वृद्धि रहिरह्यो, त्यो चाहिँ कन्सट्यान्ट हुनु पर्यो, यानि परिवर्तन नभइकन प्रत्येक वर्ष 2.28ले नै बढ्नु पर्यो। यदि त्यो अवस्था रह्यो भने चाहिँ 31 यानि 31 वर्षमा चाहिँ जनसङ्ख्या चाहिँ नेपालको दोब्बर हुने सम्भावना रहेछ है। अब यस पछाडि 2018मा हेर, 2018मा भयो अर्को जनगणना। यो बेलामा चाहिँ 94,12,996 हामी नेपालको जनसङ्ख्या देख्छौँ। त्यो बेलामा जनसङ्ख्या वृद्धि दर 1.64 रहेको थियो। अब यसै गरी तिमीहरूको चाहिँ अर्को रहेको छ हाम्रो विक्रम सम्वत 2028 यानि 2028को जनगणनामा चाहिँ नेपालको जनसङ्ख्या 1,15,55,983 देखिन्छ। यसको अवस्थामा हेर्ने हो भने तिमीहरूको जनसङ्ख्या वृद्धि दर चाहिँ 2.05 देखिन्छ। यदि 2.05 नै वृद्धि दर भइदिएको भए चाहिँ तिमीहरूको 34 वर्षमा के हुन्थ्यो त? नेपालको जनसङ्ख्या दोब्बर हुन्थ्यो। त्यसै गरी अर्को भनेको 38मा छ, यानि 38मा, 2038मा भएको जनगणना अनुसार नेपालको जनसङ्ख्या चाहिँ 1,50,22,839 देखिन्छ। यो भनेको 2.62 प्रतिशतले चाहिँ के छ त? जनसङ्ख्या बढेको देखिन्छ। हामी वृद्धि दर चाहिँ 2.62 छ। त्यसपछि 48मा भयो, 2048मा, त्यो बेलामा पनि 1,84,91,097 नेपालको जनसङ्ख्या रहेको थियो र जनसङ्ख्या वृद्धि दर 2.08 रहेको छ है। अब 58मा हेर त, 58मा नेपालको जनसङ्ख्या 2,31,51,423 छ र जनसङ्ख्या वृद्धि दर 2.25 छ। 68मा आइपुग्दाखेरि है, 68मा आइपुग्दाखेरि 2,64,94,504 छ र जनसङ्ख्या वृद्धि दर 1.35 छ। अब यहाँ तिमीहरूले 58देखि हेर्दै जाने हो भने नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ घट्दो क्रममा देख्छौ है तिमीहरूले। हेर, 58मा 2.25 थियो, 68मा 1.35 भयो र 78मा चाहिँ हाम्रो जनसङ्ख्या वृद्धिदर हेऱ्यो भने 0.92% छ। यहाँ तिमीहरूले के देख्छौ भने 2058देखि यानि 2058देखि यता अहिले हालसम्म 78 को जनगणनासम्म हामीले हेर्ने हो भने चाहिँ जनसङ्ख्या वृद्धिदर घट्दै गएको देखिन्छ। अब यहाँ दुईटा छ है, हेर, एउटा पहिलो जुन दोस्रो र तेस्रो जुन जनगणना छ यहाँ त यो दोस्रो र तेस्रो जनगणनामा चाहिँ जनसङ्ख्या वृद्धिदर ऋणात्मक छ यानि घटेको छ र तिमीहरूको 58देखि 68सम्म चाहिँ के छ त जनसङ्ख्या वृद्धिदर घट्दै गएको देखिन्छ, यो पनि घट्दो क्रममा देखिन्छ। अब यो कारण के हो त? पहिला सुरुमा चाहिँ हामी दोस्रो र तेस्रो जनगणनामा चाहिँ जनसङ्ख्या वृद्धिदर ऋणात्मक यानि नेगेटिभ हुनुको कारण के हो त्यसलाई छलफल गरौँ है त। अब हामी कुरो गरौँ जुन यो जनसङ्ख्या वृद्धि दर दोस्रो र तेस्रो जनगणनामा चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको थियो, नेगेटिभ भएको थियो नि, यसको कारण के होला त भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ तिमीहरूको के छ भने नि, पहिलो भनेको विश्वव्यापी महामारी। त्यो बेलामा स्वास्थ्य उपचार सुलभ थिएन, यानि थिएन भन्दा पनि भयो, अस्पतालहरू खासै थिएनन्, हो कि नै? वैद्यहरूकोमा चाहिँ उनीहरूले के गर्थे त औषधि उपचार गर्न जान्थे, धामी झाँक्रीमा विश्वास गर्थे। अब यो औषधि उपचारको अभावले गर्दाखेरि पनि ससाना रोगले पनि पुरा महामारी चाहिँ को रूप लिने चाहिँ के थियो त त्यहाँनिर चाहिँ सम्भावना बढी हुन्थ्यो। कतिपय मानिसहरूले त महामारी रोगले के गरे त आफ्नो ज्यान गुमाउनु पर्यो, जस कारणले गर्दाखेरि चाहिँ के भयो त हाम्रो नेपालको पनि जनसङ्ख्या घटेको हुनसक्छ दोस्रो र तेस्रोमा है। त्यो बेलामा बिफर ज्वरो के हाई ज्वरो, बिफर, हैजा है, झाडा पखाला यस्ता यस्ता रोगले पनि महामारीको रूप लिन्थ्यो, जसले धेरै मानिसहरूको मृत्यु हुन्थ्यो। एउटा कारण त्यो भयो। यो चाहिँ दोस्रो र तेस्रो जनगणनामा चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक यानि नेगेटिभमा घट्दै गएको थियो, यानि नेपालको जनसङ्ख्या चाहिँ घट्दो क्रममा थियो। कारण के थियो त? पहिलो भनेको एउटा विश्वव्यापी महामारी इन्फ्लुएन्जाहरू भयो। दोस्रो भनेको विश्वयुद्धमा वैदेशिक भर्ती। त्यो बेलामा के थियो भने राणा शासन थियो, अनि राणा शासकहरूलाई चाहिँ जुन हाम्रो छिमेकी भारतमा चाहिँ शासन गर्दै आएको बेलायत थियो, बेलायतलाई खुसी बनाउनु थियो, हो कि होइन? अब त बेलायतलाई खुसी बनाउनको लागि त्यो बेलाका राणा शासकहरूले चन्द्र शमशेरले, जुद्ध शमशेरले के गरे त उनीहरूलाई चाहिँ खुसी प्रथम र दोस्रो विश्वयुद्धमा उनीहरूले चाहिँ ती राणा शासकहरूलाई खुसी बनाउनका लागि हाम्रा नेपाली युवाहरूलाई चाहिँ के गरे बेलायती सेनालाई सघाउनको लागि चाहिँ पठाइदिए। अब तिमीहरूलाई लाखौँका युवाहरू चाहिँ तिमीहरूको बेलायती सेनामा भर्ती भएपछि त के भयो त उनी आफ्नो परिवारबाट टाढा भयो। परिवारबाट टाढा भएपछि यहाँनिर त बच्चा जन्मिने दर त घट्यो। अनि सँगसँगै के भयो त उनीहरूले आफ्नो जीवन पनि त त्यहाँ गुमाए नि त युद्धभूमिमा। युद्धभूमिमा आफ्नो जीवन गुमाइसकेपछि यसै पनि जनसङ्ख्या घटेन त। एक त परिवारबाट टाढा रहनु पर्यो, नेपालमा पनि के भयो त जन्मदर घट्यो, त्यसमाथि पनि उनीहरूले पनि त्यहाँनिर आफ्नो जीवन गुमाउनु पर्यो, मृत्युदर पनि बढ्यो। जस कारणले गर्दाखेरि यो विश्वयुद्धको कारणले गर्दाखेरि पनि त्यहाँनिर जनसङ्ख्या घटेको हुनसक्छ। अर्को भयो त्रुटिपूर्ण जनगणना प्रणाली। अब त्यो समयमा तिमीहरूको के थियो भने यातायातको साधन थिएन, हो कि होइन? अब सबै नेपालको यी सबै कुना कानीका गाउँ, अहिले यातायातको साधन हुँदा त हामी कुना कानीको नेपालको गाउँहरू कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, कतिपय पुगेका पनि हुँदैनन्। अब त्यो समयमा यातायातको साधन थिएन, मानिसहरूले आफैले गएर टिपेर लिएर आउनु पर्यो। अनि यहाँनिर चाहिँ तिमीहरूको एकदमै तिमीहरूको चाहिँ विकासित प्रविधिहरू पनि थिएन, हो कि होइन? सामान्य प्रविधिबाट जनगणना गर्नु पर्थ्यो, जस कारणले गर्दा यो कता कता अवैज्ञानिक थियो। त्यसैले यो जनगणनामा मानवीय त्रुटिका कारणले गर्दाखेरि पनि जनसङ्ख्या कम भएको देख्न सकिन्छ। तिमीहरू आफै भन न, जनसङ्ख्या क्यालकुलेट गर्ने या निकाल्ने क्रममा पछाडिको एउटा जिरो हट्यो भने पनि तिमीहरूको कहाँ लाखबाट हजारमा आइपुग्छ कि पुग्दैन? त्यसैले मानवीय त्रुटिको कारणले गर्दाखेरि पनि जनसङ्ख्या घटेको हो कि ऋणात्मक भएको हो कि त्यो पनि हुनसक्छ है। त्यसैले अर्को भनेको चाहिँ त्रुटिपूर्ण जनगणना प्रणाली भयो। अब यस पछाडि अर्को भयो बसाइसराईको उच्च दर। अब नेपालमा त्यो बेलामा रोजगारीको अवसर एकदमै न्यून थियो, कम थियो। त्यसैले रोजगारीको अवसरको लागि चाहिँ नेपालीहरू चाहिँ छिमेकी मुलुकतिर चाहिँ बसाइसराई गर्ने क्रम एकदमै बढ्दो थियो। नेपालबाट त कैयौँ परिवारहरू भारत गएका छन् बसाइसराई गरेर। कतिलाई त राणाहरूले नै खेदाएर पठाए, राणाहरूसँग चाहिँ बस्नै नसकेपछि उनीहरूले चाहिँ थिचोमिचो गरेर सबै सर्वस्व लिइदिइसकेपछि नेपाल बस्न त कामै भएन नि त। त्यही भएर कतिपय आफ्नो परिवार लिएर भारत गएका छन्, पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा चाहिँ आफ्नो परिवारै लगेर भारत बसाइसराई गरेका छन् है। यसरी चाहिँ यो बसाइसराईको कारणले गर्दाखेरि पनि तिमीहरूको जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक यानि जनसङ्ख्या घट्दो क्रममा, जनसङ्ख्या वृद्धि दर घट्दो क्रममा भएको हामी देख्न सक्छौँ है। यो भनेको चाहिँ दोस्रो र तेस्रो जनगणनामा जुन हाम्रो नेगेटिभमा गएको थियो नि जनसङ्ख्या वृद्धि दर, त्यो किन भयो भन्दाखेरिको उत्तरमा हामीले यी बुँदाहरूलाई चाहिँ के गर्न सक्छौँ त, व्याख्या गर्न सक्छौँ। अब यस पछाडि हामी अर्को जाउँ, जनसङ्ख्या वृद्धि दर हेर है, 78 तिमीहरूको 48देखिको 2048, 58, 68 र 78 को जनसङ्ख्या वृद्धि दर हेर त। 48मा अलिक कमै थियो, 58मा आएर बढेको देखिन्छ। त्यस पछाडि 68, 78 त 58, 68, 78 हेर्ने हो भने चाहिँ हाम्रो जनसङ्ख्या वृद्धि दर अहिले घट्दै घट्दै आएको छ है। अब हाम्रो 2088मा अर्को जनगणना हुन्छ, त्यसमा हेर्ने हो भने यही क्रममा जाँदै गर्ने हो भने त जनसङ्ख्या वृद्धि दर हाम्रो अझै कम आउन सक्ने सम्भावना एकदमै बढी छ। अब यसरी जनसङ्ख्या वृद्धि दरको प्रतिशत चाहिँ तिमीहरूको है 58देखि यता चाहिँ किन यसरी घट्दै गएको हो त, के कारणले गर्दा घटेको हो त, यसलाई एकचोटि हेरौँ है त। अब 58देखि 78सम्मको जुन जनसङ्ख्या वृद्धि दर छ त्यो घट्दै जानुको कारण एउटा भनेको शिक्षा र चेतनाको विकास। अब अहिले मानिसहरू के भयो त, शिक्षित भए, उनीहरूले सानो परिवार सुखी परिवार भन्ने कुरा थाहा पाए, उनीहरूमा चेतना आयो, परिवार नियोजनको साधनहरू प्रयोग गर्ने हो कि होइन, त्यो चेतना नभए पहिला पहिला त हुँदैन, त्यो त के अरे बालबालिका भनेको भगवान्ले दिएको then हो, जति दिन्छन् त्यति चाहिँ हामीले के गर्नुपर्छ त, त्यति चाहिँ हामीले चाहिँ अँगाल्दै जानुपर्छ भन्ने थियो नि त, स्वीकार्नुपर्छ भन्ने एउटा भनाइ नै थियो कि थिएन, उखान थियो कि थिएन। तर पछि चेतनाले त्यो उखान होइन, परिवार भनेको चाहिँ जति सानो जति सुखी परिवार त्यति नै राम्रो परिवार भन्ने भयो। यसैले चाहिँ यो शिक्षा र चेतनाको विकासले गर्दाखेरि पनि अहिले मानिसहरूले चाहिँ दुईटाभन्दा बढी बच्चा जन्माउनै छोडे। नभए तिमीहरू आफै हेर न, तिमीहरूको हजुरबा हजुरआमालाई सोध त, तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनी भन्यो भने 12 जना, 11 जना, 8 जना, 20 जना भनेर भन्नुहुन्छ र त त्यो बेलामा के थियो, जन्मदर बढी थियो हो कि उही हाम्रो फर्मुला थियो नि, हाम्रो धर्मले सिकाएको, बालबालिका भनेको भगवानको प्रसाद हो, हामीले स्वीकार्नुपर्छ भगवान्ले जति दिन्छन्। त्यो भनेको चेतनाको अभावमा निस्केका शब्दहरू थियो, त्यही स्वीकार्ने चलन थियो। तर पछि चेतनाको विकास भइसकेपछि के भयो त, होइन परिवार भनेको त सानो हुनुपर्छ, आफूले हेर्न सक्ने हुनुपर्छ, हो कि होइन। अर्को भनेको परिवार नियोजनको प्रयोग। अब जति तिमीहरूको चाहिँ अहिलेको जुन समय बढ्दै गयो नि होइन, जति विकास हुँदै गयो, चेतना भयो, शिक्षाको विकास भयो, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मानिसहरूले अब परिवार नियोजनको साधनहरू चाहिँ लाज नमानिकन प्रयोग गर्न थाले। पहिला पहिला लजाउँथे, कुरा गर्न पनि लजाउँथे, परिवार नियोजनको साधन किन्न जान पनि लजाउँथे भने अब अहिले लजाउँदैन, उनीहरूको पहुँचमा पनि भयो। हाम्रो प्रत्येक तिमीहरूको हेल्थ पोस्टहरू छ, गाउँ गाउँमा पनि हेल्थ पोस्टहरू पुगेको छ, त्यहाँ पनि यी साधनहरू सहजै उपलब्ध हुन थाले। त्यसपछि मानिसहरूको पहुँचमा पनि भयो, उनीहरूले प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि चेतना भयो, जस कारणले गर्दाखेरि पनि के भयो त, जन्मदर घट्दै गयो है। जन्मदर घटेपछि जनसङ्ख्या वृद्धि दर पनि घट्दै जान्छ। त्यसै गरी अर्को रहेको छ वैदेशिक रोजगारीमा वृद्धि। वैदेशिक रोजगारीमा वृद्धि हुँदाखेरि पनि के हुन्छ त, हाम्रो जनसङ्ख्या चाहिँ जुन प्रजनन उमेरका जनसङ्ख्या छ नि, उनीहरू चाहिँ विदेश जान्छन्। अब प्रजनन उमेरमा यानि जुन बेला चाहिँ बच्चा जन्माउनु उनीहरू क्यापेबल हुन्छन् नि, सक्षम हुन्छन् नि, त्यो समयमा विदेश रहिसकेपछि यहाँ परिवार एक्लो हुन्छन्। परिवार एक्लो भइसकेपछि त बच्चा जन्मिँदैन नि त, जन्मिन्छ त। यसले गर्दाखेरि पनि के हुन्छ त, लामो समयसम्म चाहिँ विदेश बस्ने क्रमले गर्दाखेरि पनि स्वदेशमा चाहिँ उनीहरूको परिवारमा चाहिँ के हुन्छ त, जन्मदर घट्छ। यो जन्मदर घटेको कारणले गर्दाखेरि पनि हाम्रो जनसङ्ख्या वृद्धि दर घटेको हो है। त्यसै गरी अन्य कारणहरू पनि छन्। अन्य कारणहरूमा चाहिँ विवाहको उमेरमा वृद्धि। अब पहिला पहिला मलाई अझै पनि याद छ, मेरो मम्मीले चाहिँ भन्नुहुन्थ्यो मेरो बिहे त 15 वर्षमा भएको हो कि होइन। अब छिटो विवाह हुन्थ्यो, छिटो विवाह भएपछि उनीहरूले धेरै बच्चाहरू जन्माउन पनि सक्थे, किन उनीहरूको प्रजनन अवधि बढी हुन्थ्यो। अब अहिले के छ, अब अहिले करियर भनेको छ, पढाइ भनेको छ, अनेक थरी छ, जसले गर्दा उनीहरू विवाह नै ढिलो गर्छन् हो कि होइन। हामीले त सोच्दाखेरि पनि 30 वर्ष नपुगिकन त के विवाह गर्नु, अब विवाह नै 30 वर्षमा गर्यो, त्यसपछि विवाह गर्ने बित्तिकै के बच्चा जन्माउनु, अलि बार त हामीले त एकअर्कालाई बुझ्नु पर्यो, परिवारमा सम्बन्ध बनाउनु पर्यो भने त्यसपछि अर्को 2 वर्ष ढिलो हुन्छ, 35 वर्ष पुग्छ। 35 वर्षपछि बच्चा जन्माउँदा त कसै कसैको त प्रजनन अवधि नै सकिसकेको हुन्छ हो कि होइन? यसले गर्दाखेरि के हुन्छ त? जन्मदर कम हुन्छ। त्यसैले यो ढिलो विवाह गर्ने या विवाहको उमेरमा वृद्धि भएको कारणले गर्दाखेरि पनि तिमीहरूको जन्मदर कम भयो। जन्मदर कम भएपछि जनसङ्ख्या वृद्धि दर के भयो त? कम हुँदै गएको। अर्को भनेको सहरीकरण र महँगी। अब अहिले एउटा सन्तानलाई जन्माएर उसको पालन पोषण गरेर उसलाई शिक्षा दीक्षा, उसको स्वास्थ्य उपचारदेखि लिएर अनेक कुरा हेर्ने हो भने यो एकदमै महँगो छ, ओके। त्यसैले कुनै पनि तिमीहरूको चाहिँ जुन कपल हुन्छन् नि, उनीहरूले चाहिँ परिवारमा चाहिँ एउटा, बढीमा दुईटा, त्योभन्दा बढी बच्चालाई त उनीहरूले पालन पोषण नै गर्न सक्दैन, त्यति महँगाई बढेको छ अहिले, हो कि नै? त्यसैले यो बढ्दो महँगाई, यो सहर महँगाईको कारणले गर्दाखेरि उनीहरू धेरै बच्चा जन्माउनै खोज्दैनन् र जन्मदर घट्दै गएको छ। अर्को सहरीकरण छ, बढ्दो सहरीकरण छ। मानिसहरूको जीवन त अहिले यति व्यस्त भएको छ कि उनीहरू धेरै बच्चा जन्माएर हुर्काउनै भ्याउँदैनन्, समय नै छैन। अझ कतिपयले त एउटा बच्चा जन्माएपछि अब अर्को बच्चा जन्माउन फुर्सदै छैन भनिदिन्छन् सिधै। हामीले देखेका पनि छन् त्यस्ता परिवारहरू, हो कि? यसरी यो सहरीकरण र महँगीको कारणले गर्दाखेरि पनि के छ त? जन्मदर घट्दै गएको छ, हो कि? अब पढाउनु पर्यो, लेखाउनु पर्यो, स्वास्थ्य उपचार कम्ता महँगो छ अहिले, अनि त्यही भएर उनीहरू धेरै बच्चा जन्माउने आँट गर्दैनन्, जन्मदर घट्दै गएको छ। त्यसैले पनि जनसङ्ख्या वृद्धि दर घटेको। अर्को भनेको सामाजिक सोचमा परिवर्तन। पहिला पहिला के हुन्थ्यो नि, छोरा नभई हुँदै हुँदैन भन्ने चलन थियो, एउटा छोरा त चाहिन्छ चाहिन्छ, नभए त स्वर्गको ढोकै खुल्दैन भन्थे, हो कि होइन? तर अहिले यो सोचाइमा परिवर्तन आएको छ। जुन यो सामाजिक सोचमा परिवर्तन आयो नि, अब अहिले भनेको छोरा भए पनि छोरी भए पनि एउटा स्वस्थ सन्तान जन्मोस्, एउटा राम्रो चाहिँ असल एउटा गुणवान सन्तान जन्मोस्, यस्तो भए पुग्छ भन्ने आइसक्यो क्या। यानि जुन यो समाजको सोचमा परिवर्तन आयो नि, यो समाजको सोचमा परिवर्तन आइसकेपछि अब छोरैको जन्माउनको लागि चाहिँ तिन चारवटा छोरी जन्माउने चलन हट्यो, जस कारणले गर्दाखेरि पनि जनसङ्ख्या वृद्धि दर कम भएको हुन सक्छ। अब अहिले के भयो त? छोराछोरी बराबरी भन्ने कन्सेप्टमा त समाज आइसक्यो नि त, त्यो सोचमा समाज आइसक्यो। अर्को रहेको छ महिला सशक्तिकरण। अब पहिला पहिला भनेको महिलाहरू चाहिँ घराइसी कामकाजमा मात्रै हुन्थे, अनि त्यसपछि उनीहरूसँग चाहिँ आफ्नो घरको काम सकिसकेपछि समय हुन्थ्यो, बच्चा जन्माउन उनीहरूसँग समय हुन्थ्यो। तर अहिले आएर चाहिँ महिलाहरू चाहिँ घराइसी कामकाज सँगसँगै बाहिर अन्य आर्थिक क्रियाकलापहरूमा पनि संलग्न हुन थाले, जस कारणले गर्दा उनीहरूसँग अहिले समय नै छैन। बुझ्यो कि बुझेन? उनीहरूसँग अहिले समय नै छैन। त्यसैले उनीहरू चाहिँ धेरै बच्चा जन्माएर बस्नुभन्दा आफूलाई जति चाहिन्छ त्यति बच्चा जन्माए त्यसपछि सक्यो, आफ्नो आफ्नो एउटा चाहिँ भविष्य निर्माण गर्नको लागि उनीहरू लाग्छन्। यसरी महिला सशक्तिकरणको कारणले गर्दाखेरि पनि अहिले हामी के देख्छौँ त? जनसङ्ख्या वृद्धि दर घट्दै गएको हामी देख्छौँ है। यसरी यी विविध कारणले गर्दाखेरि हामी यो ग्राफमा पनि हेर्न सक्छौँ है। पहिला ऋणात्मक थियो, पछि बढ्दै बढ्दै गयो, जनसङ्ख्या वृद्धि दर बढ्ने बढ्ने घट्ने क्रम अलिअलि त हुन्छ, तर तिमीहरूको 58देखि हेर्ने हो भने चाहिँ 3 वर्ष ल तिनवटा जनगणनामा, यो भनेको 30 वर्षको अन्तरालमा चाहिँ हाम्रो जनगणनामा 0.92सम्म चाहिँ जनसङ्ख्या वृद्धि दर 0.92सम्म पुगिसकेको हामी देख्छौँ है। यसरी तिमीहरूलाई कहिलेकाहीँ परीक्षामा चाहिँ सोध्न सक्छ है, 58देखि यता जनसङ्ख्या वृद्धि दर किन कम हुँदै गएको भन्दाखेरि चाहिँ तिमीहरूले यी बुँदाहरूलाई चाहिँ के गर्नुपर्छ, छलफल गरेर राख्नुपर्ने हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी भयो होला। यदि केही सल्लाह र सुझाव छ भने मलाई कमेन्ट मार्फत जानकारी दिनु है। अनि तिमीहरू कुन ठाउँबाट मेरो भिडियो हेर्दैछौ यसो कमेन्टमा लेखिदेऊ है त। ल त धन्यवाद।